जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौं। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ? सक्ने अर्थ केही गर्नु परेन, बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ। अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी, के खाएर किन तलब खाएर बसेको? गरौँ। अब विपक्षी झन् त्यस्तै, पैसा यहाँ नि बढाइदिए, त्यहाँ नि बढाइदिए, यहाँ नि पुगेन, त्यहाँ नि पुगेन भन्छ। अनि बजेट चाहिँ 100 रुपियाँ मात्र राख्योस् यो बजेट यो मन्त्रालयमा भन्छ, पुगेन भन्छ। अब यस्तै विपक्षी उस्तै, सत्ता उस्तै, अनि देश कसरी विकास हुन्छ?
साइड लाग, साइड लाग, साइड लाग।
यत्रो छलफल गर्यो, यत्रा दिनको तलब भत्ता गुहाम गुहाम खायो, अनि बजेट चाहिँ सरकारले जे ल्यायो त्यहाँ ठ्याक्कै 1 रुपियाँ पनि परिवर्तन भएन। यस्तो नि काहीँ हुन्छ? म 15-16 वर्षको उमेरको थिएँ अध्यक्ष महोदय। 16,000 ऋण छ नेपालीको टाउकोमा भनेर भाषण गर्थे अध्यक्ष महोदय। त्यो ऋण त अहिले पनि बाँकी नै छ अरे, 34,000 पुग्यो रे। कस्तो सरकार चलाएछन्, कस्तो ऋण तिरेछन्। एक नम्बरको सांसद भन्छ, पश्चिम एक नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद। उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यसकारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला अध्यक्ष महोदय? पार्न हिँड्छन्, यो देश सप्रिँदैन। त्यसैले कोभिड-19मा कहाँ कति कसरी खर्च भयो भनेर सडकका नारा लाउनु पर्छ। दिनदिनै ब्ल्याकबोर्ड छँदैछ क्यारे, अहिले त के भन्छ वेबसाइट ढ्याक्क हालिदिनु, दिनदिनैको खर्च र आम्दानी, कोभिड-19मा यति खर्च भयो, यति चाहिँ आम्दानी भयो, यति डोनेसन प्राप्त भयो, दिनदिनै निकाल्दै हुँदैन। त्यो निकाल्न कसले छेक्यो हाम्रो मन्त्रीज्यूलाई?
आज नभन्नु।
दिनभरि मिटिङमा के के भयो? 2 मिनट मात्र।
जुन प्रकार जेलहरू त्यस्तै छ, जेल अमानवीय छ, सम्पूर्ण मन्त्री जेल बसेर आएको रे, त्यो जेल बिर्स्यो अरे।